हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ मैले बिहान बिहान ब्लग स्टार्ट गरिसकेको छु, हेरिसक्नुहुन्छ। अनि भर्खरै मुख धुने बित्तिकै ब्लग स्टार्ट गरिहालेको, अहिले हतारमा गर्नु पाइन्छ कि पाइन्न भनेर। अनि आज चाहिँ दिदीहरू जानु हुँदैछ घर, त्यही भएर ब्लग स्टार्ट गर्दैछु बिहान बिहान। अनि म पनि जान्छु तल छोड्नुको लागि। अनि नाइरा चाहिँ भर्खरै उठेछ, उठ्ने बित्तिकै उसको पिगी ब्याङ्कदेखि पैसाहरू खेलाउनु हेर्नु हुँदैछ। अनि तपाईँको अब एकछिनतिर तयार हुन्छु, अनि त्यतिखेर तपाईँलाई भेट्छु, किनभने चाहिँ अहिले ब्लग स्टार्ट गरिहालेको, त्यतिखेर हतार हुन्छ भनेर। अनि त्यही भएर अनि अब चाहिँ म तपाईँहरूलाई एकछिनपछि भेट्छु। रेडी भइसक्यो, किनभने चाहिँ अहिले हतार छ नि त। अनि घरकै गाडीमा जान्छौँ हामी छोड्नुको लागि, म अनि नाइरा। है बेबी जान्छौ है तिमी पनि? रुनु मन लागेछ। अनि तयार भइसक्यो, तपाईँलाई एकछिन फेरि पनि भेट्छौँ र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। भन न।
अनि हेरिसक्नुहुन्छ एकदम रेडी भइसकेको छौँ। अनि दिदीहरू पनि सबै रेडी भइसकेको छ। अनि भान्जीलाई पर्खिँदै थिएँ, कहाँ जानुभएको थियो नानासँग, अन्त उहाँ नानासँग जानुभएको थियो, अन्त बल्ल बल्ल आउनुभयो। अन्त अब चाहिँ जाने हामी। ऊ आइसा नाना हेर्दै उहाँ भान्जीलाई पर्खिँदै थियो, लु तिमी आयो, अब हामी निस्केको।
रातो भएछ। अनि अब चाहिँ हामी निस्किने सामानहरू चाहिँ राखिसक्नु भयो तल, अहिले चाहिँ अलिअलि मात्रै छ सामान। र आइसा नानालाई सिया नानाले हात दिँदैछ। अनि आधा सामान त लगिसक्यो, अनि आधा चाहिँ लानु बाँकी छ। अनि अब चाहिँ
अघि हात
हामी जाँदैछौँ। बाबा यो फ्याँक्नुपर्छ ल, चर्कीको हजुर पानी बोक्दै त नाइराको। अनि अब चाहिँ हामी जाँदैछौँ। हाम्रो सिद्धु भाइ पनि आउनुभएको छ। लु निस्किनु छिटो,
आमाहरू बस्नु अब
लु निस्किनु निस्किनु छिटो छिटो, लु जाउँ हिँड्नु फ्याँक्ने हो। अनि सबै निस्किनु भयो, आधा सामान चाहिँ पुरानो भयो। नाना सामान बोक्नु हुँदैछ, फुलहरू लानु हुँदैछ दिदीले रोप्नुको लागि हजुर।
जिरिनियम चाहिँ किन लग्यो?
अनि अब चाहिँ तल जाने। ओ नाइरा गयो, ए तल रहेछ। मेरो नाइरा चाहिँ पहिला पुगिसकेको रहेछ। अब चाहिँ हिँडेको सामानहरू राखिसक्नु भयो। नाइरा यता पर्ख, पापाले गाडी घुमाउनुहुन्छ, तिमी अगाडि बस्नु ल, गाडी घुमाउनु हुँदैछ। आमाम पछि हेरिसक्नुहुन्छ, सामान त पुरा माथिसम्म भरेछ त। ओए अझै ब्याग रहेछ, सामानहरू माथिसम्म भरेछ। खै
ब्यागहरू ल्याऊ अरे केटी।
ब्याग लानु हुँदैछ, हेरिसक्नुहुन्छ एकदमै जग्गा छैन। गाडी खोल्ने डिक्की खोल्ने बित्तिकै सामान झर्छ जस्तो छ। ओ हेर्न, डिक्की खोल्ने बित्तिकै सामान झर्छ जस्तो छ त।
आइसा ए नाइरा ए निम्छेन ए ऊ निम्छेन ऊ त भुँडी दुखेर कस्तो भइरहेको।
निम्छेन
अगाडि
होइन, म पछि बस्छु। लु चढिहाल्नु सबै सबै, अन्त म बस्छु। हुन्छ अरे। अब चाहिँ हिँडेको हामी।
अघि पछि भएर
होइन मेरो गाउँ बस्छ नि आन्टी, नाना बस्नु न हौ एकछिनको लागि।
नाना चाहिँ पर झर्नुहुन्छ। अनि अब चाहिँ हामी हिँडेको।
यसो चेन लागिँदैन।
लाग्छ नाना ऊ
ल सिद्धु गरम खाइकन आउँछु ल।
नाना चाहिँ पर झर्नुहुन्छ पर घरमा। गइल सिद्धु, अहिले फर्किहाल्छु बेलुका।
ल सिद्धु
हाम्रो सिया नाना अलिकति
पानीहरू बोक्यो।
अब चाहिँ हिँडेको।
एकछिन पक्राउनु माथि जाउँ बेटा।
मगर गाउँ हुँदै जाँदैछौँ हामीहरू चाहिँ।
यहाँ अलिक गरम गरम भएर चाहिँ यता तपाईँको सिलगढी चाहिँ गरम रहेछ आज चाहिँ है। आज चाहिँ अलिक गरम गरम रहेछ। अनि सिलगढी आइपुग्नु आँट्यो, तपाईँको टाइम चाहिँ 11 बज्दैछ अहिले चाहिँ। अब चाहिँ सिलगढी पुगेको। अहिले चाहिँ तपाईँको टुरिस्टहरू पुरा आउनु भएको रहेछ। अघिदेखि हामीले हेरेँ कतिवटा गाडी गइसक्यो, कतिजना चाहिँ बाइकमा, अनि कतिजना चाहिँ फ्यामिलीहरू टुरिस्टहरू आएको रहेछ। अनि अहिले चाहिँ हामी भर्खर आइपुग्यौँ। अनि यता पछि साइडमा राखेको छ तपाईँको गाडी स्ट्यान्ड चाहिँ अगाडि छ। अनि हामी पछि साइडमा छु। अनि डरलाग्दो गरम रहेछ है। सिया कस्तो छ? सिया सिया बोल्नु सकेको छैन, भोक लाग्यो, गरम भयो डरलाग्दो। अहिले चाहिँ हामी यता बसेको होटलमा खाना खानुको लागि। नाइराले खाँदैछ कोल्ड ड्रिङ्क है। अनि एकछिन यता खाना खानुको लागि है।
Coca Cola.
Mountain Dew, Mountain Dew, Mountain Dew हो।
Mountain Dew, Mountain Dew वाला
दहीहरू हटाइदिनुहोस्। अनि भेज थाली आयो हाम्रो, हेरिसक्नुहुन्छ दिदीले भेज खानुहुन्छ। अनि कर्ची कर्ची भेनाको, अनि मेरो चाहिँ चिकन, मेरो नाइराको। नाइराले यता खान्छ नि मम्मासँग है।
यो आलु आलु र त्यसको सोयाबिनको बडा रहेछ।
तिमीले खाउ न, समातेर खाउँछ, साग खान्छौ? अनि हतार छ, छिटो छिटो हामीलाई पनि फर्किनुपर्छ। दिदी सिया यता हेर्दै, सिया नानाको मिठाई हेरिसक्नुहुन्छ देखा। सिया नाना मिठाई हमेसा सिया नानाको यति धेरै हुन्छ।
मेरो है।
यता चाहिँ आइसक्रिम खाँदै रहेछ, खाँदै गर। गएँ ल, बाई बाई।
50 रुपियाँ दिनुपर्छ नि ल ऊ बहिनीको।
लु गएँ। ए एक्सिडेन्ट भएको जस्तो भयो त। लु जा ल, बाई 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 बाई।
ल ल बाई बाई, जा हो, याद राख्नु दिन्न त्यहाँ हो।
ओ हात फुकिदियो, सातो जान्छ। ओ ल ल गएँ ल, गाडी उतो हुन्छ नि त। Bye bye बाई।
जा हो, बिचरा अनि रातै भिजेको बाई भित्र।
अब चाहिँ दिदीहरूलाई हतार हतार गाडीमा चढाएर अब चाहिँ जाँदैछु।
सिधा चलन भन्छ अब।
भेनाले हामीलाई छोड्नु आउनु भएको छ, दिदीहरू चाहिँ गाडीमा छ। नाइरा चाहिँ आइसक्रिम खाँदैछ। अब चाहिँ हामी जान्छौँ। डेन्जर डरलाग्दो गरम छ यता चाहिँ।
ए कता जाने?
अब चाहिँ अहिले एकछिन पछि जान्छौँ।
के भन्दैछ
खै ब्ल्याङ्केट दिएको बडा पापालाई। धेरै गरम छ कि त्यही भएर हतार पनि छ।
अरे दुई दिन
अहिले चाहिँ हामी दिदीहरूलाई पुऱ्याइसक्यौँ। अनि एकछिन उहाँको साथीको घर गएको थिएँ जीवन भाइकोमा। अनि त्यसपछि चाहिँ यो कुन चाहिँ बाटो जाँदैछु पापा हामी?
गुल्मा गुल्मा अरे
गोलमा अरे। यो बाटो चाहिँ साथीको घर गएको चाहिँ ब्लग सुकुना डाइरेक्ट निक्लिन्छ।
सुकुना निस्किन्छ डाइरेक्ट।
साथीको घर गएको चाहिँ ब्लग बनाइन हो। त्यहाँ गएँ, एकछिन आराम गरेँ अनि कोल्ड ड्रिङ्कहरू पनि खाएँ, केक खाएँ बहिनीले बनाएको, अनि तपाईँको समोसाहरू पनि खाएँ है। कस्तो थियो?
मैले त खाएन, मैले समोसा खाएन, मैले थोड़ी थोड़ी केक खाएँ।
ठन्डा थियो हो? तिमीले त खाएन, मैले खाएँ नि त। कस्तो थियो भन न त त्यता?
अन्त त्यसको बाद नानासँग बहुत ज्यादा बात गरेँ, काफी सारी अच्छी बात गरेँ, जो कि मुझे बहुत
अन्त त्यहाँ नानाहरूसँग कस्तो पसन्द आयो नाना?
नानाले बताइदिएको थियो। उनीहरूको स्कुलको नाम त थाहा थिएन, नाम थाहा थिएन, नानाले नाम बतायो फेरि बिर्सिन्छु। अन्त नानाको नाम पनि बिर्सेँ।
अनि नानासँग मजा आयो है
अन्त नानासँग बहुत सारी बात आए। अन्त नानाले काफी सारी जो मैले हेरेको थिएन त्यो पनि कार्टुनहरू हेरेँ, त्यो प्रिन्सेसको कार्टुनहरू पनि हेऱ्यो, जो कि मैले त्यो प्रिन्सेस, जो कि प्रिन्सेस वाला प्रिन्सेस कार्टुन देखेन।
कार्टुनहरू। ए तिमी बोले चाहिँ लामो जान्छ ब्लग।
अन्त त्यसै कारण नानासँग हामी बात गरिएको थियौँ, म र नाना बात गरेको थियौँ, बहुत लङ बात थियो। अन्त बहुत सारी बात गऱ्यो।
लङ भएको थियो, अब भयो। अनि अब चाहिँ हामी
अन्त त्यसको बाद मैले त्यो बात बहुत पसन्द आयो।
भयो भयो भयो।
अन्त त्यसको बाद हामी मेरो पापा र अङ्कल गयो डगीहरूमा
लु भयो भयो, तिम्रो लामो भयो। अनि त्यस कस्तो थियो भन्दा कस्तो ठुलो थियो है डगी,
डगीको साथीलाई माथिल्लो देखाउनुको लागि जानुभयो, देखाउनको लागि।
हेर्नुको लागि। लु भयो, अब चाहिँ म बोल्छु ल। अनि तपाईँको
अन्त त्यसको बाद तल डगीको चाहिँ साथी थियो अरे।
उहाँ चाहिँ हस्बेन्डको साथीको उहाँ चाहिँ डगी डग्लो ठुलो थियो है, कस्तो ठुलो थियो।
म चाहिँ बहुत ज्यादा बात गर्छु अनि बहुत ज्यादा बात गर्थेँ। नाना पनि त्यस्तै रहेछ, बहुत ज्यादा बात गर्नुहुन्थ्यो। अन्त हामी दुईजनाको, म चाहिँ 6 इयर्स, नानालाई मेरो म कति इयर्स ओल्ड थिएँ थाहा थिएन।
भयो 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 भयो, जोडी दामी भयो दुईजना, नाना र बहिनी चाहिँ।
अन्त 6 इयर्स ओल्ड थियो भने फेरि नाना भन्यो कुन क्लास पढ्छ तपाईँ भने 1 क्लास। त नाना भन्नुभयो तिमी कुन चाहिँ स्कुलमा पढ्छौ त मैले भने सेक्रेड हार्ट स्कुल।
भयो भयो, अब तिमी बस बस,
अन्त नाम बताउनु भन्यो त नमिता राई, नाइरा राई भने काफी साह्रो बात गरेँ, जो कि मलाई बहुत ज्यादा पसन्द छ।
अब बाई भनिदेऊ नि त सबलाई, बाई बाई भनिदेऊ नि त।
अन्त नानाहरूलाई पनि बहुत ज्यादा पसन्द भयो। अन्त नानाहरूले त्यो वाला प्रिन्सेस देख्यो जो मैले हेरेको थिएन, मैले
लु बाई गरिदेऊ नि त, अब लामो हुन्छ नि त
बाई भन्न,
हेरेको थिएन।
भ्लग, बाई भनिदेऊ न, बाई लभ you भनिदेऊ सबलाई।
त्यसै कारण Bye, love you.
Gulma tea garden.
अनि तपाईँको यता के अरे बाबा, गुल्मा टी गार्डन अरे,
यो चाहिँ गुल्मा टी गार्डन हो, हेर्नुहोस्।
गुलमा
हामी यतादेखि जाँदैछौँ।
यहाँ चाहिँ नयाँ नयाँ बिजन लाउनु हुँदैछ
जब म चाहिँ बात गरिरहेको थिएँ
यता चाहिँ तपाईँको
चियापत्तीको।
तब चाहिँ भिडियो बनाएन।
अब पापाले भन्नु हुँदैछ नि त, अहिले चाहिँ हामी अर्को बाटो आएको छौँ नि त, उहाँको साथीको घरको यता थियो।
अन्त
अनि यो चियापत्तीको बिजन नयाँ लगाउनु हुँदैछ, हेरिसक्नुहुन्छ यस्तो छ।
घरमै
बस्नु बेटा लड्छ। अनि साथीले चाहिँ बिचरा यतासम्म पुऱ्याइदिनु भयो है बाबा, बाटो देखाइदिनु भयो। अनि हामी चाहिँ आज चाहिँ अर्को बाटो जाँदैछौँ, फर्स्ट टाइम हिँडेको है यो बाटो।
हेर्नुहोस्, टी गार्डन हेरिहाल्नुहोस्, टी गार्डन हेरिहाल्नुहोस्। बिचरा यहाँकोहरू चाहिँ यसै साइकलमा हिँडेर मिहिनेत गर्नुहुन्छ उहाँहरूले। यहाँको
गरम गुल्मा टी गार्डन
गुल्माको यहाँको मान्छेहरू चाहिँ यसरी टी गार्डनमा चियापत्तीको बगानमा
Chicken and soldier. I'm home.
साइकलमा गएर काम गर्नुहुन्छ।
Here I'm home.
हेर्नुहोस् होला, टी गार्डन देखाइदिनुहोस् त,
I am so thinking.
यता छ तपाईँको चाहिँ।
I am a I'm kid.
Gulma tea garden.
I'm a
हामी चाहिँ फर्स्ट टाइम आएको यतादेखि।
I'm kid. I am gold. I am home.
अनि यतादेखि चाहिँ अब हामी जान्छौँ।
Hot. Hat.
खोला आइपुग्यौँ हामी चाहिँ। यता चाहिँ तपाईँको थुप्रै होमस्टेहरू बनाउनु भएको छ, घरहरू पनि छ। यता तपाईँको यल्मो होमस्टे, टुरिस्टहरू पनि आउनुभएको रहेछ। अनि तपाईँको पुल आइपुग्यौँ हामी खोला। टुरिस्टहरू आउनुभएको रहेछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ आइपुग्यौँ खोलामा।
मोमो खान्छ अरे यहाँ छ होला नाना।
हजुर मोमो खाने बेटा, आइपुग्यौँ हामी। अहिले चाहिँ हामी यताको छौँ, के भन्छ चाउमिनहरू खानु। म चाहिँ चाउमिन खान्छु, अनि नाइराले मोमो, अनि हस्बेन्डले पनि चाउमिन खानुहुन्छ। अनि यताको छौँ, अर्डर गरेको छौँ। अब चाहिँ एकछिनमा जान्छ होला।
बनिहाल्छ होला चम्चो।
चाउमिन खान्छ बेटा? चाउमिन खाने? चाउमिन खाने? लु ट्राई गर त। सक्छौ यो चाउमिन?
साह्रो पर्दैन अब निकाल्नु भने नसकिदिएको अब बोक्नु हो।
चाउमिन खान्छ बेटा?
के हो त?
चिन्ने चिन्ने नाम चाहिँ थाहा छैन, तर म बात एकदम राम्रो। तिमीले पनि चिन्छौ होला, सत्य भने चिन्छौ?
गाउँकै थियो
लिम्बू हो। मान्छे त साइको हो है, नाम
के राम्रो लाइफमै छैन, त्यति कुदेकै छुइनँ।
छैन।
कुदै रनिङ भनेको अब कस्तो हुन्छ त्यो कुदेको पनि छैन। यस्तो मोटो थियो, इच्छा चाहिँ छ आज।
किन कस्तो मरेर रनिङ गरेर भाग्नु भन्नु यो यो हुनुपर्छ के हुन्छ अब हाम्रो कोसिस गर्छ हो।
बेबी यसले खान्छौ तिमी? मलाई खुवाउ भयो। यो चम्मचले खान्छौ? अनि अहिले चाहिँ हामीले खाजासाजा खाइसक्यौँ, चाउमिन खाएँ अनि मोमो खाएँ। अनि बेसी खानु सकेन, अलिकति छोडिदिएँ किनभने चाहिँ खै भोक पनि लाग्दै थियो, तर खाँदाखेरि खै के भयो त्यही भएर। अनि ब्लग चाहिँ अब म यतै इन्ड गर्छु। अनि आज चाहिँ अहिले बेलुका भइसकेको छ, हेरिसक्नु भयो होला तपाईँले। दिदीहरूलाई पुऱ्याएँ, त्यसपछि उहाँको साथीको घर गएँ, साथीको घर गएको चाहिँ ब्लग बनाइनँ। अनि यतै खोलामै ब्लग इन्ड गर्दैछु। र नायु हेलो भन्यो। र आशा गर्छु आजको यो ब्लग तपाईँलाई मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। हालाङ्गी अनि नाइरा बाई बाई भने खै,
Bye bye.
bye By.